ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारदेखि हाम्रो यस्तो दर्शन परिवार लगायत र संसारका कुनाबाट छरिएर बस्नुभए र हेर्नुभएका हाम्रा दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 को यो कुम्भ राशि र मीन राशिका व्यक्तिहरूको भविष्य कस्तो रहेको छ, के कस्तो आउनेवाला जीवनमा तपाईको ग्रह नक्षत्रले घर, गाडी, जग्गा, जमिन, भूमि, पैतृक सम्पत्ति आदिलाई लिएर, रोग ऋण, शत्रु लिएर, मुद्दा मामिला, कोर्ट कचहरीहरू विषयलाई लिएर, विदेश यात्रा, सन्तानको लागि, विवाहको लागि विभिन्न क्षेत्रमा कस्तो प्रभाव पार्छ, के कस्तो सामना तपाईले जीवनमा गर्नुपर्ने हुन्छ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईको यो सम्पूर्ण जानकारीहरू लिएर मैले उपस्थित भइसकेको छु कुम्भ राशिका र मीन राशिका व्यक्तिहरूका लागि। सबैभन्दा पहिला म यहाँहरूलाई सन् 2024 को म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू र इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून् र ब्रह्मा विष्णु महेश्वरले तपाईँलाई रक्षा गरून्। र दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खलामा हामीले कुम्भ राशि र मीन राशिको व्यक्तिहरूको लागि आउँदै गरेको सन् 2024 को भविष्यवाणीका बारेमा सम्पूर्ण भविष्यवाणी चर्चा गरेर अगाडि बढ्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट आदि गरिदिनुहोला। सबैको उन्नति र प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। कुम्भ राशि सन् 2024 मा कुम्भ राशिका व्यक्तिहरूका लागि, यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि यो वर्ष निकै महत्त्वपूर्ण रहने देखिन्छ। साढे सदीको दशा चलेको छ। वैदेशिक ज्योतिष शास्त्रको अनुसार या तपाईको लागि विभिन्न ग्रहको यो राशिको परिवर्तनले अब पार्ने प्रभावहरूको बारेमा हामीले महत्त्वपूर्ण कुराहरू गर्दाखेरि निकै सकारात्मक र नकारात्मक दुवै राम्रो र नराम्रो परिणामहरू आउन सक्ने आशा चाहिँ देखिएको छ। किनकि यो तपाईको एउटा शनि साढे सदीको दशा छ र सहित तपाईलाई राम्रो परिणामहरू र अनुकूल प्रतिकूलहरू प्राप्ति हुन सक्ने, जीवनमा अनेक प्रकारको आनन्द प्रदानहरू गर्न सकिने, लेखका सबै ज्ञानहरू र कृतिज्ञाहरू तपाईको जीवनमा प्राप्ति हुने, विभिन्न जानकारीहरू प्राप्ति हुने, विभिन्न रिसर्चका क्षेत्रबाट राम्रो प्रतिफलहरू प्राप्ति हुन सकिने र विशेष गरेर तपाईको पूर्ण रूपमा शक्तिको योग निर्माण गरेको देखिएको छ। सन् 2024 को भविष्यवाणीमा कुम्भ राशिका व्यक्तिहरूलाई वास्तविक रूपको जीवनको कुरा गर्दाखेरि यस उद्देश्यमा तपाईले कुम्भ राशि अन्तर्गत जन्मेका व्यक्तिहरूका व्यक्तिगत जीवनमा धेरै तरिकाबाट सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू बनेको छ, जसले तपाईको प्रेम सम्बन्धलाई निकै प्रभावित र उतार चढावमा ल्याउन सक्ने देखिन्छ। साँचो भावनाहरू व्यक्त गर्ने सम्भावना देखिएको छ। एकाअर्काप्रतिको मिठास र प्रेम भावको पनि वृद्धि हुनेछ। यो चाल ग्रहको परिवर्तनले कुम्भ राशि 2024 को महत्त्वपूर्ण भविष्यवाणीको विषयको कुरा गर्दा तपाईको पार्टनरसँगको बीचमा अघि तनावको असर गर्न सक्ने र भन्ने केही अन्तर्दृष्टि या प्रदान गरिदिने योगहरू चाहिँ बनेका छन्। थप रूपमा यसले वैवाहिक जीवनको सामना चाहिँ उच्च निम्तलाई चाहिँ उजागर गरिदिनेछ र चाहेको तपाईको परिवारमा खुसी कायम गर्न सक्ने योगहरू पनि देखिएका छन्। केही समस्याहरू अनुभव गर्दछ जसले तपाईको करियरमा गति र जागिरमा कायम गर्ने या तपाईको हानिको सम्भावना पनि देखाएको छ। तपाईको व्यवसायमा सम्बन्धित वृद्धि र तनाव दुवै ल्याउनेछ। धनको लाभ र आर्थिक लाभका योगहरू छन्। समग्रमा वित्तीय स्थिति ढुक्कसँग तपाईको लागि भएर अगाडि बढ्न सक्ने देखिएको छ र विभिन्न सोधपुछ आदि खोजतलास अनुसन्धान गर्दै तपाईले आफ्नो जवाबहरू पनि प्राप्त गर्न सक्ने योगहरू चाहिँ बनेका छन्। यसका अतिरिक्त वर्षको वार्षिक राशिफल 2024 मा तपाईका यो वर्ष सम्पत्ति खरिद गर्नका लागि, सभ्यता सवारी साधन किन्नका लागि, भएमा चल्ने वा अचल सम्पत्तिहरूप्रति तपाईको प्रयासहरूका लागि सबैभन्दा उपयुक्त समयको बारेमा देखिएको छ कुम्भ राशिलाई। र यसै गरी अन्तर्दृष्टि या प्रदान गर्ने, यससँग सम्बन्धित तपाईँले सम्पत्तिहरू प्राप्त गर्न सक्ने, तपाईँको लागि खरिदका लागि या आदर्श समयको मार्गदर्शन गर्न सक्ने मार्गदर्शन सफलताका योगहरू देखिएका छन्। बीचमा तपाईँको लागि शिक्षा या अपेक्षाहरू, परिणामहरू, तपाईँको जीवनको स्वास्थ्यको अवस्था पनि यस वर्षको व्यापक रूपमा चाहिँ अत्यन्त प्रभावित देखिएको छ। तपाईँको जीवनका विभिन्न पक्षहरू पनि खुलासा गर्न सक्ने र बहुमूल्य जानकारीहरू यस भिडियो मार्फत तपाईँले चाहिँ प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। र 2024 को जुन भविष्यवाणी छ कुम्भ राशिका व्यक्तिहरूलाई, हामीले यो वैदेशिक ज्योतिषशास्त्रको अनुसार, ग्रहको अनुसार हामीले विभिन्न विज्ञ यो राशिफल जुन छ वर्षभरि तपाईँको कुम्भ राशिका लागि जति पनि जन्मनु भएको छ यहाँहरूका लागि विशेष रूपमा सबैभन्दा पहिला म तपाईँको लागि प्रेमको बारेमा कुराकानी, हामीले वास्तविक जीवनको कुरा गर्दाखेरि यो वर्षमा भगवान शनिदेव तपाईँको लग्न भावमा गोचर गर्नुहुनेछ कुम्भ राशिलाई। कुम्भ राशिमा गोचर गर्दाखेरि विशेष रूपमा सुरुदेखि नै अन्तसम्ममा तपाईँको पहिलो घरमा अवस्थित रहेर सप्तम भावमा पनि गोचर छ, त्यहाँ अनि तृतीय भावमा गोचर रहेको छ। यसले चाहिँ तपाईँको र भाग्यस्थानमा पनि गोचर रहेको छ र दृष्टि रहेको छ, जसका कारणले निकै अनुकूल परिणामहरू ल्याउने र तपाईँको शब्दहरूमा बल सुधार गर्ने, निर्णय गर्ने क्षमता आदि आफ्ना विचारहरू व्यक्त गर्न सक्ने, जीवनमा अनुशासनलाई महत्त्व दिने र परिश्रम बढी गर्ने, प्राथमिकता दिने योगहरू छन्। तपाईँको लगनशीलताले तपाईँको प्रयास, तपाईँको जीवन भिन्नता एक क्षेत्रमा चाहिँ सफलता र उत्कृष्टको योगहरू चाहिँ देखिएको छ, ल्याउनेछ, जुन तपाईँलाई अत्यन्त राम्रो छ। दिव्य गुरु र बृहस्पति मे 1बाट तपाईँको तेस्रो घरमा वास गर्नुहुनेछ, जसका कारणले सातौँ, नवौँ, 11औँ घरमा सकारात्मक प्रभावहरू कुम्भ राशिलाई पर्नेछन्। आम्दानीका वृद्धिहरू हुनेछन्, मधुर सम्बन्ध रहनेछ, दाम्पत्य जीवनमा खुसी र कायम र शान्ति समृद्धिको वृद्धि हुनेछ र आफ्ना कुराहरू एकप्रति रोमाञ्चका योगहरू छन्। व्यापारमा वृद्धिको योग छ, तपाईँको भाग्यको समग्रमा वृद्धि हुनेछ। तपाईँको सक्रियता रूपमा प्रभावकारी एवं विभिन्न गतिविधिहरूबाट सङ्लग्न हुने अवसरहरू देखेका छन्। समाजमा योगदान दिनुहुनेछ। सम्मानित व्यक्तिहरूको रूपमा चाहिँ तपाईँले सम्मान कमाउनुहुनेछ, भाग्यले साथ दिनेछ। र कुम्भ राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन भविष्यवाणी छ यसमा अत्यन्त क्रमशः दोस्रो र आठौँ घरमा राहु केतुको उपस्थितिका कारणले स्वास्थ्यमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने अवस्था देखिएको छ र अनियमित खाने बानीहरू एकदमै धेरै खानुहुन्छ भने यसमा कन्ट्रोल गर्नुपर्छ। आवेशपूर्णता बोलीमा अलिकति समाधान रहनुपर्ने अवस्था पनि तपाईँको देखिएको छ, समाधान रहनुहोला, किनकि यस समयमा तपाईँलाई विभिन्न समस्याहरू निम्ताउन सक्ने योगहरू छन्। यसका कारणले गर्दा यस लेखको मार्फत हामीले विभिन्न जानकारीहरू गराउँदाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यो विशेष ख्याल गर्नुपर्ने अवस्था चाहिँ आउनेछ। र प्रेम जीवनको कुरा गर्दा कुम्भ राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन भविष्यवाणी छ तपाईँको लागि सूर्य र मङ्गल जस्ता उग्र ग्रहहरू र जलतत्व र अग्नितत्व ग्रहहरू तपाईँका लागि वर्षको सुरुवातमा केही कमी कमजोरीको अनुभूति प्रेम जीवनमा गराउन सक्छ। मनमुटाव हुन सक्छ, एक आपसमा कुरो नमिल्न सक्छ, अलिकति अप्ठ्यारो अनुमान हुन सक्ने देखिन्छ। पूर्व अनुमान तपाईँलाई सुझाव दिँदाखेरि यसले चाहिँ विभिन्न प्रभावित पार्न सक्ने, तपाईँको रोमान्स रोमान्टिक सम्बन्धलाई पनि भावनालाई तीव्र गतिमा बढाउन पनि सक्छ र उत्तेजना अलिकति बढी हुन सक्छ। गलतफहमी विवादहरू पनि निम्ताउन सक्छ। जनवरी महिनामा शान्ति र धैर्यता कायम राख्न जति पनि कुम्भ राशिको हुनुहुन्छ उहाँहरूलाई निकै आवश्यकता छ, नत्र अलिकति चुनौतीको सामना गर्नुपर्ने यसमा छ। द्वन्द्व र विरोधको गर्नुको सट्टा शान्तिपूर्वक आफ्ना कुराहरू राखेर त्यसलाई समाधान गर्ने प्रयास गर्नुभयो भने जीवन चाहिँ तपाईँको सुख र शान्तिसँग बित्नेछ। फरवरी मार्च महिनामा ठुलो अनुग्रहण ल्याउने, किनभने लाभकारी ग्रह शुक्र बुधले चाहिँ तपाईँको 11औं घरमा आफ्नो पक्षको माध्यमबाट तपाईँको पाँचौं घरलाई प्रभाव पार्नेछन्। यसले तपाईँको सम्बन्धमा चलिरहेको समस्याहरूलाई समाधान गर्न र तपाईँ र तपाईँको पार्टनरबीच प्रेमलाई चाहिँ गहिरो बनाउन, रोमान्स र रोमान्टिकका अवसरहरूलाई सिर्जना गरिदिने र एकार्काप्रतिको प्रेम स्नेह गहिरो डुबेको अनुभूति तपाईँलाई थाहै नै नभएको कुराहरू देखाएको छ। जसमा चाहिँ कुम्भ राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन भविष्यवाणी छ प्रेम रिलेसनमा यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने पनि उहाँहरूलाई प्रेम प्रस्तावको योगहरू छ, प्रेम विवाहको योग बनेको छ। साथमा चाहिँ खुसी प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो राशि अनुसारको जुन शनि तपाईँको लग्नमा रहँदाखेरि शनिले चाहिँ यो तपाईँको राशिमा शासन गर्ने भएका कारणले गर्दाखेरि साढे सतीको दशा पनि छ र शनि खराब छ भने त अलिकति गाह्रो पनि हुनसक्छ, तर तपाईँको आफ्नो मनसाया दृश्य एकदमै बलियो रहन्छ भनेर देखिन्छ। तपाईँले मन पराएको व्यक्तिसँगै विवाह गर्नुहुनेछ, सम्बन्ध कायम रहनेछ, सक्रियता रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ। साँच्चै नै आफ्नो जीवनको हिस्सा बनाउन सक्ने वैवाहिक जीवन जीवनसाथी बनाउन सक्ने योगहरू देखेका छन् र तपाईँको बीचमा एक अतिरिक्त माइलो हुनेछ। तपाईँका जीवनसाथीले तपाईँलाई समर्थन र गर्न भूमिका खेल्नेछन्, जुनदेखि जुलाईसम्म, नोभेम्बरदेखि दिसम्बरसम्मको अवधि तपाईँका लागि धेरै अनुकूल रहनेछ। यस समयमा तपाईँको प्रेम सम्बन्ध महत्त्वपूर्ण बलियो रूपमा हुनेछ। यो वर्ष उनीहरूको विवाहको प्रस्ताव पनि राख्ने मौकाहरू, अवसरहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिका लागि एकदमै राम्रो वर्ष रहेको छ र सुखदजनक पनि देखिन्छ। अब जागिर पेसाको क्षेत्रमा कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्ष भगवान शिवको कृपा आशीर्वाद पनि रहन्छ। अर्को कुरा करियरमा, जागिरमा, पेसामा, व्यापार व्यवसायको कुरा हामीले जुन मेन कुरा जागिरको जबको बारेमा कुराकानी गरेका छौँ। यो वर्षभरि तपाईँको राशिमा वास गर्ने शनिदेवले तेस्रो, सातौँ र दसौँ घरमा विशेष गरेर प्रभाव पार्नेछन्। तपाईँको तेस्रो घरमा शनिको दृष्टिका कारणले जागिर पेसाको क्षेत्रमा सक्रियता रूपमा आफूले प्रयास गर्न सक्ने, जागिरको कुरालाई कामको तपाईँको लागि सहकर्मीहरूले तपाईँलाई सहयोग गर्नेछन्, तपाईँको कडा परिश्रमलाई अगाल्नुहुनेछ। तपाईँको दसौँ घरसँग सम्बन्धित विभिन्न पङ्क्तिहरूलाई तपाईँको सफलता प्रयास ल्याउने देखिएको छ, जसले नाम दाम इज्जत कर्म कार्यक्षेत्रहरूमा राम्रै देखिएको छ। काममा महत्त्वपूर्ण योगदान दिन सक्ने देखिएको छ। तपाईँको लगनशीलता प्रयासहरू उचित रूपमा पुरस्कारहरू पनि वृद्धि हुनेछन्। तपाईँको प्रेममा अत्यन्त उत्तम योगहरू देखिएको छ र यहाँ हामीले समग्रमा हेर्दै जाँदाखेरि यो स्थिति सातौँ घरमा शनिको प्रभाव जुन दसौँ घर हो, यसले चाहिँ तपाईँको छनौट गर्ने करियरको उन्नति सहजता बनाउनेछ। तपाईँको फरवरीदेखि मार्चमा आफ्नो क्षेत्रमा व्यवस्थापन अनुभव गर्ने, विभिन्न अवधि देश र विदेशका यात्राका लागि सम्बन्धित काम सम्बन्धित अवसरहरू बलियो सङ्केतहरू पनि प्राप्त गर्न सक्ने, जनवरीमा पदोन्नतिको अनुकूल अवसरहरूका साथसाथ तपाईँको करियरमा पनि आशाजनक सफलताहरू यो प्राप्त हुन सक्ने जागिर पेसाको लागि, बेरोजगारीहरूका लागि, जागिर खोज्नेहरूका लागि अत्यन्त उत्तम योगहरू नै बन्दै गएको छ, जसले तपाईँको लागि ढुक्कसँग अगाडि बढ्नुहोला। यसमा चाहिँ आफूले मन परेको करियर, आफूले मन परेको जागिरहरू गर्न पाउनुहुनेछ। तपाईँले फरवरी मार्चदेखि क्षेत्रमा यसमा राम्रो अनुभवी विभिन्न अवधि विदेशको यात्राहरूको सम्बन्धित छ, विदेशमा गएर काम गर्ने, लगानी गर्ने यो बलियो सङ्केतहरू देखिएका छन् र तपाईँको जनवरीमा पदोन्नतिको योग छ र उच्च पद प्रतिष्ठाको योग छ। र थप रूपमा तपाईँ जुलाई अगस्तको बिचमा पनि तपाईँको काममा प्रगतिको योग छ, कामको सम्भावना एकदमै राम्रो देखिन्छ, सम्मानको योग छ र आशा अनुसार तपाईँ अगस्तदेखि अक्टोबरसम्ममा तपाईँले अवधिमा जागिर परिवर्तनको बलियो योगहरू छ। अन्य तपाईँको वर्षको अन्तिम महिनाले तपाईँलाई अत्याधिक सफलता प्राप्ति गराउन सक्ने योगहरू छन्। अब शिक्षा एजुकेसनलाई लिएर हेर्ने भने हामीले कुम्भ राशिका व्यक्तिहरूलाई विद्यार्थीहरूको लागि यो वर्षको सुरुवात केही चुनौतीको सामना गर्नुपर्ने, आफ्नो अध्ययनमा अलिकति ध्यान केन्द्रित गर्नुपर्ने, यसको बावजुद पनि तपाईँले आफ्नो ध्यानमा बाधा पुग्न सक्छ, विभिन्न समस्याहरू सामना गर्नुपर्ने हुन्छ। जे होस् फरवरी र मार्चको बिचमा चाहिँ जुन तपाईँलाई महत्त्वपूर्ण मानिसहरूसँग भेटघाट गरेर आफ्नो शिक्षालाई चाहिँ जानेको गुरुजनहरूसँग, विभिन्न व्यक्तिहरूसँग पनि साथ सहयोग लिएर उच्च शिक्षा र आफूलाई मार्गदर्शन निर्देशन हुने र आफ्नो लक्ष्यमा उत्कृष्ट हुनको लागि प्राप्त कडा परिश्रम अवधि तपाईँको एकाग्रताको बलियो योगहरू बनेको छ। यसले महत्त्वपूर्ण सफलताको निर्मित गर्नेछ। अप्रेल, अगस्त, नोभेम्बर महिना तपाईँलाई केही कठिनाई शिक्षा क्षेत्रमा आउन सक्छन्। निरन्तर तपाईँ आफ्नो अध्ययनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पठन पाठन एवं बारम्बार समीक्षा गर्नुपर्ने र थप रूपमा तपाईँले विभिन्न जनवरीदेखि अप्रेल, अगस्त, सेप्टेम्बर आफ्नो शिक्षामा अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ। जे होस् तपाईँको बाँकी महिनाहरू शिक्षाका लागि राम्रै प्रदर्शन गरेर सफल प्राप्त गर्न सक्ने योगहरू बनेका छन् र प्रतिस्पर्धी आत्मपरीक्षाका लागि तयारी गर्नुहुने दर्शक महानुभावहरूको लागि मार्चदेखि अगस्तसम्ममा महत्त्वपूर्ण भूमिकाहरू सफलताहरू हासिल गर्ने। यसबाहेक तपाईँले यदि लगनशीलता प्रयासहरू गर्नुभयो भने अक्टोबरदेखि डिसेम्बरको अवधि पनि अनुकूल रहेको छ र परीक्षामा उत्कृष्ट अवसरहरू प्रदान गर्ने अवसर रहेका छन्। आफ्नो मिहिनेत समर्पण भाव कायम राख्नुहोला, आफ्नो पढाइमा मन नभट्काउनुहोला, किनकि राम्रो छ। उच्च शिक्षाका लागि यो वर्ष अनुकूल छ। तपाईँले विदेश गएर पढ्ने र विदेशी युनिभर्सिटी कलेजहरूमा एडमिसन हुनका लागि कलेजहरूमा मन परेको कलेजहरूमा प्रवेश गर्न पाउने मौकाहरू देखिएका छन् र विदेश अध्ययन गर्न चाहनुहुन्छ भने पनि यो वर्ष तपाईँको लागि राम्रो छ र सरकार या आफ्ना सपनाहरू साकार हुने र सरकारबाट पनि राज्यबाट पनि सहयोगहरू प्राप्ति गर्ने योग छन्। र तपाईँको राशिमा 12औं घरको स्वामी शनिको उपस्थितिले उत्कृष्ट सफलताको सङ्केत गरेको छ र यस दिशामा जनवरीदेखि मार्च साथसाथै अगस्त, अक्टोबर, डिसेम्बरको बिचमा पनि अत्यधिक ठुलो सफलताहरू प्राप्ति गर्ने योगहरू बन्दै गएका छन् यदि तपाईँ साँच्ची नै कुम्भ राशिको हुनुहुन्छ भने।
र जसका कारणले गर्दाखेरि हामीले कुम्भ राशिका व्यक्तिहरूका लागि उच्च शिक्षाको लागि यो वर्ष निकै शुभ छ, राम्रो छ, समय सफलताको योगहरू छ, जसका कारणले तपाईँले उत्कृष्ट शिक्षा, डिग्री हासिल, डाक्टर, इन्जिनियर, IT आदि पढ्ने, सिभिल इन्जिनियर पढ्ने यो शुभ सङ्केतहरू देखिएका छन्। जनवरीदेखि मार्च, अगस्त, अक्टोबर, दिसम्बरको बिचमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी कुम्भ राशिका व्यक्तिहरूलाई आर्थिक पक्षको हामी कुराकानी गर्दाखेरि आर्थिक पक्षमा पनि तपाईँको लागि निकै उपलब्धि प्राप्तिको योगहरू यो वर्ष धन धान्यको योगहरू, सूर्य मङ्गल तपाईँको 11औं घरमा बस्दाखेरि यो वर्षको सुरुवात जसले तपाईँलाई गर्दा आर्थिक सम्भावनाहरू धेरै छन्, दृढ शक्तिको राम्रो छ, आश्चर्यजनक प्रभावितहरू देखिएका छन्, साहसी निर्णयहरू, आवश्यकहरू, आफ्नो छनौटहरू, स्थितिहरू राशिफलले चाहिँ तपाईँलाई मार्च र अझ आर्थिक क्षेत्रमा अझै सन्तुलन ल्याउन सक्ने देखिएको छ। पैसाको कमी चाहिँ देखिँदैन, आय भावका मार्गहरू बढेर जानेछन्, खर्च विवेकतापूर्णता पुनः स्थापन गर्न सक्ने, आवश्यकताहरूलाई पूर्ण गर्न सक्ने अगस्तदेखि तपाईँले क्रमशः तपाईँको अनुकूल वित्तीय परिणामहरू प्राप्त गर्न सक्ने, वर्षको अन्तसम्म वित्तीय परिपक्वता स्थितिहरू परिणामहरू हुँदै अगाडि बढ्ने योगहरू देखिएका छन् र आर्थिक पक्ष एकदमै शुभ छ। पारिवारिक जीवनको कुरा गर्दा कुम्भ राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा यहाँहरूका लागि एकदमै आशाजनक र तपाईँको लागि जीवनको परिवर्तनका योगहरू परिवारमा यसले शुक्रले र बुधले चौथो घरमा पूर्णतः प्रभाव पार्ने भएका कारणले परिवारमा खुसी, पूजा पाठ, हवन, शुभ कार्य, आमा बुबासँगको सम्बन्ध एकदमै राम्रो स्थापित, प्रेम सहयोगहरू, आर्थिक पक्षमा सहयोगहरू, यी भावनाहरू देखिएका छन्, जसका कारणले गर्दा तपाईँको बोलीमा अलिकति कटुतापन चाहिँ रहन सक्छ, किनकि मङ्गलको कारणले, नत्र आमा बुबासँगको सम्बन्धमा एकदमै राम्रो समर्थन प्रदान गर्ने देखिन्छ। वर्षभरि दोस्रो भावमा राहु छ, जसको प्रभावले मङ्गलको पनि दोस्रो भावमा प्रवेश गर्दाखेरि बोलीमा चाहिँ अलिकति कटुपन, तितोपन, स्वार्थी मनोवृत्ति आउन सक्ने सम्भावना छ। यसले चाहिँ पारिवारिक सम्बन्धमा अलिकति उतार चढाव तपाईँका कारणले बनाउन सक्छ र यो चाहिँ अलिकति तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तेस्रो घरमा बृहस्पतिको उपस्थितिले दाजुभाइ दिदीबहिनीसँगको सदाभाव र अनुचित गर्नु, विशेष गरी वर्षको पहिलो भावमा चाहिँ 1 मे पछि जब बृहस्पति तपाईँको चौथो घरमा प्रवेश गर्नुहुनेछ, पारिवारिक सम्बन्ध प्रेम गहिरो हुनेछ। र यो जुन तपाईँको महत्त्वपूर्ण छ कि अक्टोबर र दिसम्बरको बिचमा चाहिँ तपाईँको बुबाले या तपाईँको अलिकति बुबालाई चाहिँ स्वास्थ्यमा समस्याहरू आउन सक्ने देखिएका छन्। यसले उहाँको अलिकति हेरचाह गर्नुपर्ने, अलिकति पैसा खर्च गर्नुपर्ने, आवश्यकता अनुसार तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था देखिन्छ। शनि तपाईँको राशिमा रहँदा तपाईँलाई अलिकति कठोर प्रवृत्तिहरूको प्रदर्शन गर्न सक्नुहुन्छ। यद्यपि समुद्र सम्बन्ध सामञ्जस्यपूर्ण पारिवारिक जीवनमा कायम राख्न र नर्म दृष्टिकोणबाट अपनाउनु महत्त्वपूर्ण हुनेछ र यी पक्षहरू ध्यान दिएर तपाईँ आनन्दित जीवनको अनुभूति गर्न सक्ने योगहरू देखिएका छन्। र आफ्नो सन्तान बालबालिकाको बारेमा कुरा गर्दाखेरि कुम्भ राशिलाई उहाँहरूको लागि सन्तानको दृष्टिकोणबाट यो वर्षभरि तपाईँलाई ठिक्क छ, एकदम मिश्रित परिणामहरू सुझावहरू आउन सक्छन्। केही कठिनाइहरूको सामना गर्नुपर्छ। अधिक आक्रमण स्वभाव र प्रदर्शन गर्न सम्भावित स्वास्थ्य समस्याको सामना गर्दै तपाईँले उनीहरूलाई तपाईँको ध्यान दिनु महत्त्वपूर्ण छ। जे होस् फरवरीदेखि अप्रेलको बिचमा तिनीहरूको स्वास्थ्यमा सुधार भएर जानेछ र राम्रो हुनेछ। सन्तान विषयमा आफूले अपेक्षा गरेका तिनीहरूप्रतिको आफ्नो काममा प्रगति गर्नेछन् र तपाईँलाई पनि आफूलाई गर्वको महसुस हुनेछ, जसले तपाईँलाई पनि आनन्द दिनेछ। मे 1 देखि अगस्तसम्ममा तिनीहरूको कम्पनी या कुनै कार्यालयमा शिक्षाको क्षेत्रमा प्राथमिकता दिएर तिनीहरू अनुकूल अवसरहरू प्राप्ति गर्न सक्ने सन्तानको विषयलाई देखिन्छ र मद्दत पनि महत्त्वपूर्ण हुनेछ। यस अवधिमा तपाईँ उनीहरू दुविधामा अलिकति आश्चर्यजनक सामना गर्नुपर्ने हुन्छ र उनीहरूको जीवन प्रगति गर्न मार्गदर्शन गर्नका लागि तपाईँको समर्थन आवश्यकता छ। वर्षको पर्दछ र वर्षको अन्तिम चौमासी तपाईँहरूको बच्चाको बारेमा सकारात्मक समाचारहरू ल्याउने, किनकि उनीहरूको विरुद्ध उपलब्धिहरूलाई चाहिँ तपाईँले आफ्नै पूर्तिहरूको लागि पनि योगदान हुने सकिएको छ र राम्रै प्रतिफल छ। र गर्भधारणका लागि र बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने यसमा पनि तपाईँको लागि त्यति नराम्रो चाहिँ देखिएको छैन, राम्रै छ। भाग्यले तपाईँलाई साथ दिनेछ। यसमा चाहिँ निरन्तर अगाडि बढ्दै अगाडि जानुहोला, धेरै कुराहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। अब अर्को कुरामा चाहिँ मैले के भन्छु भने विवाह श्रीमान श्रीमतीको बारेमा र अभावितहरूका लागि यो वर्षभरि तपाईँको अलिकति केही उतार चढाव चाहिँ आउन सक्छ, किनकि शनिको सातौँ दृष्टि तपाईँको लागि यस भावमा पर्न गइरहेको छ, जसका कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति, अलिकति गाह्रो चाहिँ आफूलाई चाहिँ भएको अनुभूति चाहिँ हुन सक्ने योगहरू चाहिँ विशेष रूपमा देखिन्छन्। किनकि सातौँ घरमा शनिको दृष्टि छ, यसले शनि अलिकति तपाईँको आफ्नो राशिसँग सम्बन्धित भए तापनि सातौँ घरमा यसको प्रभावले दाम्पत्य जीवनमा चाहिँ अलिकति कठिनाई, उतार चढावहरू अलिकति जीवनमा आउन सक्ने विभिन्न प्रभावहरू चाहिँ पार्दै गएको छ, तनावको स्थिति गराउन सक्छ। त्यसपछि अर्को परिदृश्य जसले जहाँ शनिले तपाईँलाई परीक्षण गर्नेछ र तपाईँको सम्बन्धलाई बलियो बनाउने र परिपक्वता बनाउने काम पनि फेरि यसले शनिले चाहिँ गरिदिन्छ भनेर देखिएको छ। यसमा चाहिँ त्यति नराम्रो भनेर नराम्रो पनि छैन कि राम्रो प्रतिफल पनि दिन सक्ने ग्रहको गोचरले चाहिँ देखाएको छ। त्यसमा चाहिँ तपाईँ ढुक्क भएर फेरि अगाडि बढ्न पनि सक्नुहुन्छ। त्यसमा चाहिँ टेन्सन लिनुपर्ने अवस्था पनि आउँदैन र केही सुधार पनि गरिदिनेछ। यसबाहेक फरवरीदेखि 5 अप्रेल र 5 फरवरीबाट 23 अप्रेलको बिचमा मङ्गल 12औं घरमा सर्नेछ र यसले चाहिँ अलिकति प्रत्यक्ष रूपमा श्रीमान र श्रीमतीको बिचलाई चाहिँ असर गर्न सक्ने देखिन्छ। तपाईँको पारिवारिक जीवनमा तनाव ल्याउन सक्छ, आन्तरिक द्वन्द्वहरू या स्वास्थ्यलाई समस्याहरू पार्न सक्ने र तनावको वृद्धि गर्न सक्ने सम्भावना छ र यसले अलिकति बुद्धिलाई पनि रोक्न सक्छ, एकअर्काप्रतिको मायालु सञ्जालहरू समावेश पनि गर्न सक्छ र महत्त्वपूर्ण भूमिका पनि निभाउन सक्छ। 2024 मा कुम्भ राशिका व्यक्तिहरूलाई पति पत्नी बीचको वैवाहिक जीवनलाई सक्रियता नियन्त्रण गर्नु र अर्को जीवनसाथीको बारेमा नकारात्मक वा कुनै विरोधी कुराहरू नगर्न सिफारिस गर्छ। अप्रेलदेखि जुनको बीच अवधि तपाईँको यसले चाहिँ तपाईँलाई फाइदा पुर्याउनेछ। अर्को चरण अपेक्षाकृत अनुकूल अनुमान गरिएको छ, तर 12 जुलाई 2024 र 26 अगस्तको बीचमा चाहिँ तपाईँको लागि साझेदारी मुद्दाहरूको कुनै वृद्धि हुन सक्ने या अलिकति मुद्दा मामिला चल्न सक्ने सम्भावना देखिएको छ। समाधानी अपनाएर तपाईँले यो समयमा काम गर्नुपर्ने हुन्छ, जसको तपाईँको लागि अलिकति अशुभ हुन सक्छ। अर्को कुरामा चाहिँ विशेष गरेर जुन प्रेम रिलेसनमा हुनुहुन्छ र विवाह गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदमै राम्रो छ। अभावितहरूका लागि भने एकदमै शुभ देखिएको छ र अभावित व्यक्तिहरू पुनः विवाहको जीवनमा बाँधिनु हुने भनेर देखिएको छ, शुभ छ। यसमा चाहिँ तपाईँको खुसी पनि प्राप्त गर्न सक्नुहुन्छ। व्यापारको सिलसिलाबाट हामीले कुम्भ राशिका व्यक्तिहरूलाई 2024 मा यो वर्ष चाहिँ व्यापारको सिलसिलामा निकै अनुकूलको आशा गर्न सकिन्छ। तपाईँलाई राम्रै छ वर्षभरि। शनिले सातौँ घरमा ध्यान केन्द्रित गरेर वर्षको सुरुवात तपाईँको सातौँ घरमा सूर्य र तपाईँको 11औँ घरमा दशौँ घरमा मङ्गल यसले चाहिँ गोचर गरिरहनेछन्। देवगुरु बृहस्पति लगभग तेस्रो घरमा वर्षभरि रहिरहने हुँदा तपाईँको लागि सातौँ घर, नवौँ घर, 11औँ घरमा अवलोकन गर्नेछन्। यसले चाहिँ भाग्यमा वृद्धि गराउने, आय स्रोतमा वृद्धि गराउने, अनेक स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने, व्यापारमा ठुलो फड्को मार्न सक्ने, सफलता र व्यापारमा वृद्धिको लागि बलियो योगको सम्भावना रहेको छ र निर्वृत्त गर्ने, तपाईँसँग आफ्नो आयोजनाहरू विस्तार गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो व्यापार व्यवसायमा परिवर्तन गर्न चाहनुहुन्छ भने त्यसो गर्दा अप्रेल जुलाईको बिचमा विशेष रूपमा चाहिँ लाभदायक महिना छ र यो अवधि सरकारी क्षेत्र सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी योजना सहभागी हुने अवसर र मौका पाउन सक्नुहुन्छ। तपाईँको व्यावसायिक गणना गरेका जोखिमहरू अगाल्ने र उत्कृष्ट लाभहरू पनि प्राप्ति गर्न सक्ने प्रशस्त योगहरू देखेका छन्। व्यापारमा ठुलो फड्को मार्न सक्नुहुन्छ। धन धान्यको योगहरू छ। तपाईँलाई पैसाको कमी चाहिँ नहुने योगहरू बनाइदिएको छ। निरन्तर भाग्यले चाहिँ साथ दिने नै छ। ठुलो व्यापार व्यवसाय गर्दा तपाईँले आँट्दाखेरि कुनै पनि त्यस्तो अशुभ चाहिँ देखिएको छैन। आँट्नु होला, ढुक्कसँग गर्नुहोला, यसमा चाहिँ चिन्ताजनक देखिएको छैन। र समग्रमा यो वर्ष व्यापारको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण उपलब्धिहरू देखेका छन्। अक्टोबर दिसम्बरको बिचमा केही कमी कमजोरीहरू थिए भने यस समयमा तपाईँका व्यवसायलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न जटिलताहरू निम्ताउन सक्छ, जसका कारणले कुनै पनि गैर कानुनी र अभ्यासहरूमा संलग्न एवं सामेल हुनबाट जोगिनुहोला, गैर कानुनीबाट टाढा बस्नुहोला। अवश्य पनि तपाईँको महत्त्वपूर्ण हुनेछ र तपाईँको व्यापारहरू फस्टाउने आशा गरेको छ देख्दाखेरि ग्रहले। त्यसमा चाहिँ तपाईँ डराउनु पर्ने, रुनु पर्ने, आत्तिनु पर्ने कुनै पनि त्यस्ता बाधा र अवरोधहरू मैले चाहिँ खासै देखेको छैन। र अब तपाईँले कार, बाइक, स्कुटर, धन सम्पत्ति जोड्न चाहनुहुन्छ भने यस समयमा तपाईँले कार, बाइक लिन, घर घडेरी लिन यो वर्षको सुरुवात तपाईँले गर्न सक्नुहुन्छ। चौथो घरमा शुभ ग्रहको बुध र शुक्रको दृष्टि भएर तपाईँले घरमा मङ्गलमय जस्ता कार्यहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरूको साथसाथमा तपाईँले कार लिने, बाइक लिने, स्कुटर लिने, घर किन्ने, घडेरी किन्ने, विभिन्न तपाईँको लग्जरी लाइफको योगहरू पनि बनाइदिएको छ। ढुक्कसँग अगाडि बढ्न सक्नुहुन्छ। र मङ्गल जस्ता प्रमुख ग्रहहरू पनि जनवरीदेखि एक आठ दस महिना तपाईँको लागि यो भरपर्दो र बहुमूल्य सम्पत्तिहरू प्राप्त गर्नमा बलियो योगहरू बनाएको छ। एक छोटो पज आवश्यकता हुनेछ। फरवरी अप्रेलको सुरुवात अवधि अनुकूल रहेको छ। यस समयमा तपाईँले आर्थिक लेनदेन या सङ्कलन हुनबाट चाहिँ अलिकति जोगिनु होला, त्यो चाहिँ तपाईँको लागि छ। यदि तपाईँ सवारी साधन किन्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ भने विशेष गरेर तपाईँको 19 जुनदेखि 12 बिचको समय एकदमै राम्रो, जब शुक्रले तपाईँको चौथो घरमा गोचर गर्नेछन् र वाहन प्राप्तिका लागि, कार, बाइक, स्कुटरका लागि यस समय जेठ, साउन, सेप्टेम्बर तपाईँका लागि अक्टोबर, मे आदि महत्त्वपूर्ण महिना छन्। उपलब्धिहरू प्राप्ति हुनेछन्। जुनसुकै तपाईँको लागि जुनदेखि अगस्त महिनाको अपलतमा अपार सफलताहरू, समृद्धिका योगहरू पनि अत्याधिक देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूको लागि एकदमै राम्रो समय रहेको छ।
स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको कुनामा जहाँसुकै हुनुहुन्छ तपाईँ, र यसमा चाहिँ तपाईँको एकदमै राम्रो छ। अब धन लाभ बचतका लागि हामीले विशेष कुराकानी गर्दाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि, जति कुम्भ राशिको व्यक्तिहरूका लागि एउटा यो शुभ समय नै हो। किनकि यो वर्ष चाहिँ तपाईँको लागि विशेष गरेर लाभको कुराले बचत गर्नमा उत्कृष्ट लाभहरू, आर्थिक लाभहरू तपाईँलाई देखाएको छ। बृहस्पति तेस्रो घरमा रहँदाखेरि share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, आम्दानीका स्रोतहरूमा वृद्धि, आर्थिक समृद्धिका योगहरू, बलियो योजनाहरू विभिन्न रूपमा थप देखिएका छन्, जसले बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। आर्थिक लाभहरू प्राप्ति योगदानका योगहरू छन्। सरकारी क्षेत्रमा सफलताको योगहरू छ। रोजगारीका योगहरू, पदोन्नतिका योगहरू, मौद्रिक लाभहरू, व्यापारमा वृद्धिहरू, महत्त्वपूर्ण वृद्धिले तपाईँलाई पर्खिरहेको देखाएको छ। अबाधी आर्थिक उन्नति र परिस्थितिहरू प्रगतिको सङ्केतहरू गरिरहेको छ। वर्षको पहिलो भाग विशेष गरी अनुकूल रहेको छ, किनभने तपाईँको लागि 11औं घरमा तपाईँको नजर जारी रहनेछ। आफ्नै चिन्हहरूमा, तपाईँको आफ्नै राशिमा मेष र मे 1 तारिकसम्ममा तपाईँको उतार चढाव आए तापनि यो विशेष गरेर लाभको क्षेत्रमा चाहिँ मामिलामा तपाईँले अलिकति समाधानी चाहिँ अपनाउनै पर्छ र लाभको प्रतिज्ञा र प्रतिफलहरू समाधानी गरेर अगाडि गर्न सक्ने र उत्कृष्ट आर्थिक लाभहरूको सक्षम हुन सक्ने देखिन्छ। अक्टोबरदेखि दिसम्बरसम्ममा वित्तीय लगानी गर्नमा चेतावनी अलिकति नोक्सानी पनि बेहोर्नुपर्ने अवस्था छ, जसले गर्दा वर्षभरि स्टक मार्केट लगानी गर्न र तपाईँको mutual fund, stock market, online market, digital market यस क्षेत्रमा अलिकति ख्याल गर्नुपर्ने, समाधानीपूर्वक आफूले मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि आएको छ। यसमा विचार गर्नुहोला, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ र सबैको भाग्य बलियो हुनेछ भनेर देखिएको छ। अब अर्को कुरा चाहिँ म उहाँको स्वास्थ्यको बारेमा कुरा गर्छु। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने स्वास्थ्यको विषयका लागि मुख्यतः अनुकूल वर्षको भविष्यवाणी गर्दछु मैले, किनकि यो वर्ष तपाईँको स्वास्थ्यको विषयमा शनि शासक तपाईँको आफ्नो राशिमा एउटा उत्कृष्ट स्वास्थ्य चाहिँ लाभको ग्यारेन्टी गर्दै शनिले चाहिँ तपाईँको जीवनशैलीलाई राम्रो बनाएर लगनशील र काममा तपाईँलाई राम्रो स्वास्थ्यको लाभ दिने योगहरू छन्। किनकि शनिले तपाईँलाई आवश्यकता प्रयास गर्ने उपयुक्त गर्नेछन्। नियमित अभ्यासहरू जस्तै ध्यान, योगा, शारीरिक व्यायाम राम्रो स्वास्थ्य कायम राख्न आवश्यकता हुनेछ। यी प्रयासहरू पन्छाउँदै वर्षभरि स्वास्थ्यको अनुकूल अवस्थालाई चाहिँ निश्चित गर्न सक्ने देखिएको छ। दोस्रो घरमा राहु, आठौँ घरमा केतु, असहजता यसले चाहिँ स्वास्थ्यमा अलिकति बाधा पुर्याउन सक्छ। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। बासी खानेकुरा, नसडे गलेको खानेकुराहरू, नराम्रो चिजहरू, काँचो अमिलो पिरो चिजहरू, यसले चाहिँ स्वास्थ्यलाई अलिकति समस्या पार्न सक्ने, दाँतको समस्या, घाँटीको समस्या, इन्फेक्सन, अनेक प्रकारका रोग बिमारहरू, बाबा जस्तै रोग, बाबासिर रोगहरू, पाइल्सका रोगहरू, पिसाबका समस्याहरू, रोगको खतराहरू, रोगसँग सम्बन्धित सङ्क्रमणहरू, यी विभिन्न कारणहरू समस्या आदि देखिएका छन् र सम्बन्धित समस्याहरू पहिले यसलाई पहिचान गर्न आवश्यकता छ र विभिन्न निवारणका लागि तपाईँले सक्षम पार्दै अन्तरालमा तपाईँले नियमित शारीरिक जाँचहरू पनि गराउनु पर्ने अवस्था त्यो देखिएको छ। अब भाग्यशाली नम्बरको बारेमा कुम्भ राशिलाई सन् 2024 को भविष्यवाणीको बारेमा हामीले कुरा गर्दाखेरि तपाईँको 6 र 8 चाहिँ एकदमै शुभ लकी नम्बर रहेको छ र 8 ज्योतिष्य शास्त्र अनुसार विभिन्न प्रभाव अनुकूल संयोगहरू छन् र भविष्यवाणी अनुसार तपाईँको लागि चाहिँ अर्को कुरामा चाहिँ जसले तपाईँलाई यस अन्तर्गत जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो रोजगारीको सिलसिलामा सकारात्मक परिणाम, व्यापारको सिलसिलामा परिणाम शुभ, पारिवारिक जीवनमा थोरै उतार चढाव भए पनि राम्रै परिणामहरू, भविष्यमा आध्यात्मिक र चिन्तनका बारेमा झुकावको योगहरू र देवलय मार्फत देव दर्शनहरू प्राप्ति हुने योगहरू बनाएको छ। र अब तपाईँलाई ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ भने ज्योतिष विषयहरूको लागि लिएर तपाईँले शनिदेवको बीज मन्त्रको जप गर्नु, अनुष्ठान गर्नु, भगवान श्री गणेशलाई धुवो चढाउनु, गणपति अर्थक्षेत्रको पाठ गर्नु, मङ्गलबार र मन्दिरमा त्रिकोण दुई पक्ष झन्डाहरू चढाउनु, नुहाउनको लागि लोबान, रातो चन्दन, देवार अनि अन्य पवित्र पदार्थहरू जस्ता सामग्रीहरूसँग पानी मिलाएर तपाईँले दैनिक रूपमा स्नान गरेमा भाग्य राम्रो हुनेछ र साथ दिनेछ र अनुकूल हुनेछ। र कुम्भ राशिका व्यक्तिहरूलाई 2024 को अनुकूल प्रभावकारी वर्ष नै मानिएको छ। तपाईँ विदेश जानको लागि एकदम अनुकूल छ र जागिर पेसाको क्षेत्रमा लगनशीलताले तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यशालीको रूपमा चाहिँ तपाईँको लागि यो वर्षभरि जति पनि आवश्यक गर्नुभएको छ ती सम्पूर्ण कुराहरू प्राप्ति हुनेछन्। कुम्भ राशिका व्यक्तिहरूका लागि 2024 को वर्षमा त्यति नराम्रो पक्ष चाहिँ देखाएको छैन, राम्रै छ। र अब मैले अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ अन्तमा गएर मीन राशिसँग हामी जोडिनेछौँ। अब मीन राशिलाई साढे सातीको दशा, मीन राशिलाई पनि पहिलो चरण छ।
अब विशेष गरेर मीन राशिका व्यक्तिहरूलाई कस्तो रहन्छ त आगामी दिनहरू? कुम्भ राशिको व्यक्तिको भविष्यको बारेमा अब हामीले जति पनि कुरा गर्नेछौँ, मीन राशिलाई एउटा महत्त्वपूर्ण समय हो र समस्या यदि शनि खराब छ भने तपाईँलाई एकदमै गाह्रो, 18 महिनासम्म त मृत्युले कष्ट हुन नै सक्छ। समाधानी अपनाउनु पर्नेछ। विशेष रूपमा यो तपाईँको लागि वैदेशिक ज्योतिष शास्त्र अनुसार विभिन्न ध्यानमा राख्दै हामीले ग्रहको बारेमा यो ग्रहको सधैँ गतिशील रहने भएका कारणले तिनीहरूको ट्रान्जिट अवधिभरि एक राशिमा अर्को राशिमा यसै गरी प्रवेश गर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई यो राशिको परिवर्तनले हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ र 2024 मा पनि तपाईँलाई केही असर गर्न सक्ने तपाईँलाई यस भिडियो मार्फत म जानकारी दिन्छु, किनकि अब आउँदै गरेको जीवन 2024 को असर गर्न सक्ने या असर नगर्न सक्ने जीवनको जुनसुकै पक्षलाई पनि कसरी प्रभावित गर्ने कुराहरू लिएर 2024 मा जति पनि हामीले मीन राशिको भविष्यको वाणीको बारेमा कुरा गर्दाखेरि यस राशिमा जन्मेका व्यक्तिहरूलाई 2024 को भविष्यवाणीमा मीन राशिका व्यक्तिहरूलाई अनेक प्रकारले अनेक तरिकाले मद्दत गर्न सक्ने देखिन्छ। तपाईँको व्यक्तिगत जीवनमा के के हुनेछ, प्रेम सम्बन्धमा परिवर्तन हुनेछ। 2024 मा प्रेम प्रेमिकाको सम्बन्ध अलिकति द्वन्द्व पनि रहन्छ, प्रेम सम्बन्धमा पारिवारिक जीवनमा खुसी पनि रहन्छ र आँसु पनि रहन्छ, समस्याहरू पनि बढ्छन्, व्यापारमा प्रगति पनि हुन्छ र गिरावट पनि आउँछ। तपाईँका लागि अनुकूल र प्रतिकूल धनलाभ हानिको अवस्था पनि रहन्छ र यो वर्ष आर्थिक अवस्था पनि तपाईँको सबैको जवाबहरू पाउनुहुनेछ। र मीन राशिका लागि अब 2024 का लागि यो वर्षमा तपाईँले कार किन्नको लागि, घर किन्नको लागि समय राम्रो छैन। यदि तपाईँले कहिले कुन अवधि आफ्नो लागि तपाईँको लागि एक उत्तम हुन्छ भन्ने कुराहरू, पढाइको कस्तो हुन्छ भन्ने कुराहरू, शैक्षिक क्षेत्रमा कस्तो हुन्छ भन्ने कुराहरू तपाईँको मनमा जिज्ञासा हुन सक्छ। शिक्षाको लागि राम्रै प्रदर्शन गर्नुहुनेछ। बच्चाहरूको बारेमा तपाईँको शुभ समाचारहरू पाउन सक्ने देखिन्छ। बच्चाहरूको बारेमा पूर्णत जानकारीहरू, स्वास्थ्यको लागि बारेमा आवश्यक तथ्यहरू कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ मैले तपाईँलाई जानकारी दिनेछु। र यस भिडियो मार्फत हामीले सकारात्मक कुरा र खराब कुराहरू दुवै देखिएका छन् मीन राशिलाई। र 2024 को भविष्यवाणीमा आफूले जति पनि कुराहरूलाई सिर्जना गर्नुभएको छ त्यो कुरामा अब चन्द्रमाको राशिमा हामीले हेर्दै जाँदाखेरि सन् 2024 लाई जति पनि यहाँ मीन राशिको हुनुहुन्छ यो राशिका लागि देवगुरु बृहस्पति प्रारम्भदेखि तपाईँको दोस्रो घरमा रहेका थिए र पारिवारिकको रक्षा गरेका थिए, आवाजमा मिठो राख्ने थिए, तपाईँलाई पैसा बचत गर्नमा मद्दत गरेका थिए, ससुरा या सासू ससुराको सम्बन्धमा राम्रो बनाउने कार्य गरेका थिए, तपाईँको पेसालाई पनि यसको सकारात्मक प्रभाव रहनेछ भनेर देखिन्छ। र मे 1 तारिक 2024 बाट जब देवगुरु बृहस्पति ग्रहले तपाईँको 7औं 9औं 11औं घरमा पूर्ण दृष्टि राख्नेछन्, यस अवधिमा तपाईँका लागि अधिकार व्यापारमा सुध्रिएको अनुभूति, वैवाहिक जीवनमा सम्बन्धमा भाग्य र धार्मिक कार्य जस्ता राजस्वमा ध्यान केन्द्रित हुनेछ। तपाईँको 11औं र 12औं घरको स्वामी शनिको पनि वृद्धि हुनेछ, जो वर्षभरि तपाईँको 12औं घरमा रहनेछन् र तपाईँलाई कुनै पनि खर्चमा बाध्य पार्नेछन् भनेर देखिन्छ। खर्च चाहिँ अत्याधिक हुनेछ। यसले चाहिँ तपाईँलाई विदेश यात्रामा चाहिँ निकै मद्दत गर्नेछन्। विदेश यात्रा चाहिँ सफल बन्न सक्ने देखिन्छ। विदेशी भ्रमण गर्ने अवसरहरू प्रदान गर्नेछन्। तपाईँको विपक्षीलाई तपाईँको पकड बलियो बनाउनेछन् र तपाईँलाई प्रतियोगिताहरू जित्न मद्दत गर्नेछन्। तपाईँको साथमा र तपाईँको घरमा राहुको गोचर, सातौँ घरमा केतुको गोचरका कारणले वर्षभरि राहु यहाँ स्थान रहने, यसले चाहिँ आपसी सम्बन्ध समस्याहरू पनि उत्पन्न गर्न सक्छन् भने मनमा तपाईँले विशेष रूपमा यी कुराहरूलाई राख्नुपर्ने हुन्छ कि तपाईँको साथीहरूद्वारा बोलेको सही कुराहरूको बारेमा डरलाग्दो महसुस गर्न सक्ने सम्भावना केही ठुला निर्णय गरेर तपाईँलाई सबैलाई चकित पार्ने योगहरू पनि रहेका छन्। यी विभिन्न कारणहरू मीन राशिलाई आउन सक्छन्। अब प्रेम रिलेसनलाई, प्रेम जीवनलाई लिएर हेर्दाखेरि यो वर्षको लागि तपाईँको लागि शुभ नै देखिन्छ र पाँचौँ घरमा मङ्गलका कारणले सुरुवातमा तनाव हुन सक्छ। शुक्र बुध पनि सुरुको यो 2024 मा सुरुवातमा तपाईँको नवौँ घरमा रहनेछन्। यसले उपलब्धि आनन्द तुल्याउने देखिन्छ। तपाईँको जीवनमा उतार चढाव आउँछ। प्रियजनसँग रोमान्स र रोमान्टिकका यात्राहरू जान सक्नुहुन्छ। रोमाञ्चको योगहरू छ। फरवरीदेखि मार्चसम्मको अवधि कठिन रहनेछ, किनभने मङ्गल र सूर्यले 11औं घरमा प्रवेश गरी पाँचौं घरमा प्रवेश गरी तपाईँको सम्बन्धलाई दरार पैदा उत्पन्न गराउने तपाईँले यो अवधिभरि धैर्य राख्नुपर्छ, अन्यथा तपाईँसँग विवाद हुनेछ र सम्बन्ध विवादमा पार्न सक्छ, विवाद बढ्न पनि सक्छ, तपाईँको सम्बन्ध हानिकारक पनि हुन सक्छ। अब यहाँ चाहिँ आफूले अलिकति बुझ्नुपर्छ। पाँचौं घरमा रहेको मङ्गलले अक्टोबर दिसम्बरको बीचमा अनावश्यक तर्क वितर्कहरू, तपाईँको प्रियजनसँगको स्वास्थ्यमा समस्याहरू, जसले स्वास्थ्यलाई समस्या सँग व्यवहार गरिरहनु भएको यहाँहरूको लागि ठुलो निर्णयहरू गर्नबाट जोगिनु पर्यो। यस समयमा तपाईँको लागि सम्बन्धमा व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ र अलिकति आफूले विचार गर्नुपर्छ। यो वर्षको मध्ये केही समस्याहरू आउनेछन् र प्रेम जीवनमा पछि गएर बलियो हुनेछ। एक अर्काप्रतिसँग नजिक हुने अवसरहरू पाउनुहुनेछ र यसै गरी जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर अनुकूल रहने देखिएको छ। यस अवधिमा एक अर्काप्रतिको धेरै शुभ समयहरू बिताउनुहुनेछ। तपाईँको सम्बन्धलाई परिपक्व बनाउने प्रभावकारी हुनेछन् र भाग्यले साथ दिनेछ। मीन राशिका व्यक्तिहरूलाई जागिर पेसाको क्षेत्रमा मैले पूर्ण रूपमा हेर्दाखेरि जागिर पेसाको क्षेत्रमा एकदमै राम्रो लाभदायक योगहरू बनाइदिएको छ। वर्षभरि प्रारम्भ सूर्य अनि मङ्गल जस्ता भव्य ग्रहहरू जुन एकदमै उग्र ग्रहहरू छन् तपाईँको दशौं भावमा रहनेछन्। सुरुवातमा तपाईँको सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, करियरबाट चाहिँ एकदमै उच्चमा पुग्ने, उच्च पद प्रतिष्ठाहरू प्राप्ति गर्ने, विभिन्न लक्ष्य प्राप्ति गर्न सक्ने, ठुलो समर्पण भाव इमान्दारीका साथ तपाईँले काम गर्नुहुने, तपाईँले आफ्नो काम पूर्ण इमान्दारीका साथ सञ्चालन गर्नुहुने, तपाईँले ठुलो कामहरू प्राप्त गर्न सक्नुहुने, वर्षको सुरुवातमा जनवरीदेखि मार्चसम्मको काममा सफलता प्राप्ति गर्न सक्ने, तपाईँको कार्यमा प्रभुत्व जमाउन सक्ने र तपाईँको वरिष्ठ र या तपाईँका अन्य व्यक्तिसँगको प्रसन्न रहने योगहरू चाहिँ जागिर पेसाको क्षेत्रमा चाहिँ बनाइदिनु भएको छ। देवगुरु बृहस्पति जो वर्षको सुरुदेखि तपाईँको तेस्रो घरमा जब प्रवेश गर्नुहुन्छ, दशौँ षष्ठौँ घरलाई पनि राम्ररी हेर्नुहुनेछ, जसको कारणले जागिर पेसाको क्षेत्रमा अगाडि बढ्नमा मद्दत गर्नुहुनेछ। मार्च अप्रेल महिना तपाईँका लागि महत्त्वपूर्ण हुनेछ, किनकि तपाईँले यस समयमा वैदेशिक रोजगारी जान सक्नुहुन्छ। अगस्त सेप्टेम्बरको बिच यहाँ अर्को अवसर पनि तपाईँले फेरि पाउनुहुनेछ। र यसै गरी ध्यान राख्नु, तपाईँले अक्टोबर दिसम्बरको बिचमा तपाईँको काममा कुनै पनि प्रकारको विवादबाट बच्नुपर्ने हुन्छ, किनकि त्यहाँ तपाईँको काममा सङ्कट हुन सक्छ। यदि यो समयमा बचत भयो भने, बचत गर्न सक्नुभयो भने भविष्यको लागि राम्रो कामको विकासहरू पनि गर्न सक्नुहुन्छ। अब अर्को कुरा शिक्षा एजुकेसनलाई लिएर मैले यहाँ कुराकानी गर्दै जाँदाखेरि तपाईँको शिक्षा एजुकेसनको कुरा गर्दाखेरि यहाँ विद्यार्थीहरूका लागि यो वर्षको सुरुवात निकै अनुकूल रहेको छ र ग्रहहरूका कारणले वर्षको सुरुवात विभिन्न पङ्क्तिहरूलाई तपाईँले जोसका साथ शिक्षामा पुग्न सक्ने, उच्च शिक्षा हासिल गर्न सक्ने, कुनै पनि अवरोधहरूलाई जित्नमा तपाईँले ध्यान केन्द्रित गर्ने र उच्च शिक्षा डिग्री हासिल, PhD, IT, computer, doctor, engineer, कृषि विभाग, ब्याङ्किङ संस्था, मङ्गल ग्रहको कारणले वर्षको प्रारम्भ तपाईँको पाँचौँ घरमा पक्ष तपाईँले अवरोधहरू अनुभूति हुनेछन् र किनभने तपाईँको ध्यान केन्द्रित गर्नमा र कुनै दिशामा ध्यान केन्द्रित अलिकति फेरि पछि गएर पनि अलिकति मन फेरि भड्कन सक्छ है। शिक्षामा तपाईँले पढाइलाई चाहिँ ध्यान दिनुपर्छ। अध्ययनबाट विचलित हुने समस्याहरू आउन सक्छ र ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। यस अवस्थामा तपाईँको शिक्षामा जारी रहनेछ। यस वर्ष व्यवस्थापन, कलात्मक क्षेत्र विद्यार्थीका लागि आसाधन र पुरस्कारहरूको उपलब्धि अवसरहरू आउनेछन्। त्यसैले तपाईँले आफ्नो अध्ययनमा पूर्णतः ध्यान दिनुपर्छ। मङ्गल ग्रह अक्टोबर पाँचौँ घरमा प्रवेश गर्ने भएका कारणले कर्कट राशिमा हुनेछन्। यसका कारणले हुने भएका कारणले कमजोर पनि रहन सक्छ। यस अवधिमा जतिसुकै समस्याको सामना गर्नु परे तापनि तपाईँको आफ्नो अध्ययनमा ध्यान दिनु, अलिकति कडा परिश्रम गर्नुपर्ने, अध्ययन गर्नुपर्ने अवस्था छ। 12औं घर र षष्ठौं घरको शनि देवको कारणले दोस्रो घरमा र षष्ठौं घरमा देवगुरु बृहस्पतिको पक्षले रहेका कारणले नयाँ वर्ष 2024 मा चाहिँ तपाईँको प्रतिस्पर्धात्मक एवं परीक्षाका लागि तयारी गर्ने विद्यार्थी र विद्यार्थीहरूले र प्रतिस्पर्धाका परीक्षामा चाहिँ धेरै सफलता पाउनुहुने र उच्च तपाईँको ग्रेड एवं प्राप्त गर्नेहरू मात्र सफल हुने मौका पाउनेछ र तपाईँका विगतमा गरेका प्रतिस्पर्धाका क्षेत्रहरू परीक्षाका लागि जुनसुकै अध्ययन गरी तयार गरी व्यर्थ हुने छैन र तपाईँको अनुकूल स्थितिमा छनौट हुन सक्ने, आफ्नो नाम निकाल्न सक्ने ती कुराहरू छन्। विदेश गएर पढ्ने सपना पनि पूर्ण हुनेछ। उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुन्छ र वर्षको सुरुवात शुभ नै रहनेछ। वर्षको मध्य भाग कमजोर रहनेछ र तर वर्षको अन्तिम दिन फलदायक रहनेछ। यदि तपाईँ विदेशमा अध्ययन गर्न चाहनुहुन्छ भने पहिलो र दोस्रो समयलाई चाहिँ अधिक लाभदायक मान्न सक्ने देखिएको छ। पैसा आर्थिक क्षेत्रको बारेमा कुरा गर्दा मीन राशिलाई जहाँ वर्षभरि शनिले चाहिँ तपाईँको लागि 12औं भावमा रहने भएका कारणले खर्चमा अलिकति वृद्धि गर्ने, खर्च बढाइदिने, धन सम्पत्ति अलिकति नष्ट हुने, एकभन्दा अधिक बढी निश्चित रूपमा खर्च वर्षभरि नै रहन्छ। यसलाई खर्चलाई कन्ट्रोल गर्नुपर्छ। मीन राशिले अत्यधिक खर्च हुन्छ, आर्थिक स्थितिमा सुधार ध्यान दिनुपर्छ। उचित समयमा सही तरिकामा उचित वित्तीय व्यवस्थापन सही समयमा तपाईँले गर्नुपर्छ। समस्याहरू पार गर्न मद्दत गर्नुपर्ने हुन्छ। दोस्रो घरमा रहेको बृहस्पतिले तपाईँलाई केही न केही हदसम्म सहयोग गर्ला, तर तपाईँले वर्षको मध्य केही बाधाहरूको सामना गर्नुपर्ने हुन्छ।
गम्भीर आर्थिक स्थिति असुरक्षाको शिकारहरू हुन सक्छन्। तपाईँको पनि आर्थिक व्यवस्थापन राम्रो रहेकोले अगस्त महिनाले तपाईँलाई सतर्क अलिकति त्यसतर्फ ध्यान दिनुपर्नेछ। केही नयाँ पलहरू लागू गरेर आर्थिक रूपमा चाहिँ बलियो बन्नमा सफल बन्न सक्ने योगहरू पनि देखाएको छ। र मीन राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनको कुरा गर्दै म जाँदाखेरि अब दाजुभाइ, दिदीबहिनी, बुबा आमा, आफन्त, कुटुम्ब परिवारहरूको एकअर्काप्रतिको यहाँ चाहिँ हामीले निकै कठिनको योग पनि छ तपाईँको लागि। तपाईँको घरमा देवगुरु बृहस्पतिको पारिवारिक समस्याहरू समाधान गर्छन् देवगुरु बृहस्पतिले, तर सदस्यहरूसँगको सम्बन्धमा केही सुधार मद्दत होला। आफ्नो उल्लेखनीय राम्रो बोलीमा तपाईँले बोलीमा ध्यान दिनु पर्यो। मानिसहरूको मन जित्नमा सक्षम बन्नु सक्नु पर्यो र तिनीहरूको तपाईँको मित्रता बलियो बनाउने कोसिस गर्नु पर्यो। यद्यपि शनिको दृष्टि तपाईँको लागि दोस्रो घरमा हुनेछ, जसले गर्दा तपाईँलाई यस्ता कुराहरूबाट बारम्बार भनिरहने विभिन्न मानिसहरूलाई दोषी महसुस गराउनेछ। तपाईँको सम्बन्धमा नकारात्मक असर पनि पर्न सक्छ पारिवारिक जीवनमा। र मङ्गल सूर्यको पनि वर्षको सुरुमा चौथो भावमा पूर्ण पक्ष रहनेछ। यसले तपाईँको राशिलाई चाहिँ बल गर्नेछ। राहु पहिलेदेखि तपाईँको लग्नमा छ, केतु सप्तम स्थानमा छ, फरवरी मार्च तपाईँको लागि दोस्रो भावमा। यसले चाहिँ आक्रमण त बढ्नेछ, रिस आवेश बढ्नेछ, तपाईँको व्यवहारमा चिडचिडापन हुनेछ। यो वर्ष तपाईँले आफ्नो परिवारलाई खुसी राख्न सधैँ प्रयास गर्नुपर्ने हुन्छ। तपाईँले आफ्ना प्रियजनहरूबाट लगाव अनुभूति प्राप्ति यी विभिन्न कारणहरू देखिएका छन्। आमाको स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने देखिएको छ। वर्षभरि मध्य जुन महिनामा अलिकति स्थिति सुधार होला, तर स्वास्थ्यमा एकदमै समस्या कम हुँदै जानेछन्, किनकि बीचबीचमा चाहिँ एकदमै समस्याहरू देखिन्छ। भाइ बहिनीसँगको सम्बन्धमा सकारात्मक हुने देखिन्छ, तिनीहरूले सकेसम्म सहयोग गर्नेछन्। तपाईँले नियमित रूपमा चाहिँ तिनीहरूको बारेमा पनि सोध्नुपर्छ, सोच्नुपर्छ। वर्षको अन्तिम महिना तपाईँको आवश्यक रूपमा व्यस्त रहने, त अझै पनि तपाईँ आफ्नो परिवारमा तिनीहरूका आवश्यकताहरूको ख्याल गर्नुपर्ने, यसको फलस्वरूप तपाईँ आफ्नो सुखी पारिवारिक जीवनको आनन्द लिनमा सक्षम बन्न सक्ने योगहरू देखिएका छन्। र अर्को कुरा चाहिँ मीन राशिका व्यक्तिहरूलाई बालबच्चासँगको सम्बन्धको कुरा गर्दाखेरि यो क्षेत्रमा चाहिँ ठुलो प्रगति गर्नेछन्। बच्चाले लाभदायकको वर्ष बनेको छ। तपाईँले पनि गर्वको महसुस गर्न सक्नुहुन्छ। यसको साहस, आँट, बल, पराक्रम बढ्ने र पूर्ण आत्मविश्वासको साथ जे प्रयास गर्छ त्यसमा चाहिँ सफल हुने योगहरू छन्। जनवरी जस फेब्रुअरी मार्चको बिचमा स्वास्थ्य समस्याहरू अनुभूति बढी हुन सक्ने देखिन्छ। साथै वर्षको अन्तिम महिनामा तपाईँको अक्टोबर डिसेम्बरको बिचमा चाहिँ त्यसैले अलिकति समस्याहरू आफ्नो स्वास्थ्यमा चाहिँ स्वास्थ्यको लागि विशेष ख्याल गर्नुपर्ने अवस्था आएको छ। अप्रेलदेखि हामीले सुरु हुने तपाईँको जुन ग्रहको अलिकति सुधार होला, तर बालबच्चाको विदेशको भ्रमणको योग छ। विदेश गएर पढ्ने अवसरहरू प्राप्ति गर्न सक्छन्। यदि उहाँले जागिर गर्दै हुनुहुन्छ भने जागिरमा राम्रो हुनेछ। छिट्टै विदेशको यात्रा छ तपाईँको मीन राशिका व्यक्तिका सन्तानका लागि। र यो महिनामा अन्तिम उनीहरूले उपलब्धिहरू प्राप्ति गर्न सक्ने, खुसी प्राप्ति गर्न सक्ने सहमति जोगिनुपर्छ, तर गलत कार्यबाट जोगिनुपर्छ, गलत ठाउँबाट जोगिनुपर्छ, गलत सङ्गतबाट जोगिनुपर्छ। तपाईँप्रति आपत्तिजनक पनि हुन सक्ने देखिएको छ, नत्र एकदमै राम्रो सन्तानको विषयलाई चाहिँ त्यति खराब चाहिँ देखिएको छैन। तपाईँको राम्रै पक्षहरू देखिएका छन्, अगाडि बढ्न सक्नुहुन्छ। भाग्यले पनि तपाईँलाई साथ दिने योगहरू बनाएको छ र निकै भाग्यमानीको योगहरू पनि तपाईँको जीवनमा देखिएको छ। तपाईँ डराउनु पनि पर्दैन, रुनु पनि पर्दैन। तपाईँलाई भाग्यले निरन्तर साथ दिने भएको कारणले आफ्ना काम कर्महरू, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिर, तीर्थयात्राका भ्रमणहरू पनि तपाईँले गरिराख्न पाउनुहुनेछ। खुसीहरू पनि प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। निरन्तर भाग्य उदयको योगहरू पनि बन्दै जानेछ। यो एउटा सकारात्मक पक्ष हो, तपाईँको लागि राम्रो प्रतिफल हो। जीवनमा अनेक प्रकारका खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। अब अर्को कुरा पति र पत्नी बीचको सम्बन्धको हामीले जुन मुख्य रूपमा कुराकानी गर्नेछौँ, जो मीन राशिका व्यक्तिहरूका लागि वैवाहिक जीवन अभावितहरूका लागि पति पत्नी बीचमा कठिनाइ हुन सक्छ, किनकि वर्षभरि राहु तपाईँको प्रथम भावमा र केतु सप्तम स्थानमा, यसले वैवाहिक जीवन को घरमा चाहिँ यी दुई ग्रहको पापी ग्रह, छाया ग्रह, मायावी ग्रह भएका कारणले वैवाहिक जीवनमा झगडा, मनमुटाव, एकदम जीवनसाथीको बीचमा गलतफहमी, शङ्का, यी विभिन्न कारणहरू छन्। मे 1 तारिकबाट जब देवगुरु बृहस्पति तपाईँको दोस्रो घरमा प्रवेश गर्नेछ, यसले चाहिँ तपाईँको लागि सातौँ घरमा विशेष दृष्टि रहनेछ। तपाईँको वैवाहिक जीवनमा अलिकति समस्याहरू कम हुन्छन्, तर राहु केतु एकदमै खराब छ। तपाईँले स्वस्ति शान्ति कसरी हुन्छ गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ तपाईँको जीवनमा देखिन्छ, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, तनावहरूको सिर्जना चाहिँ गर्ने नै देखिएको छ। तपाईँले एकदमै अवरोधहरू सामना गर्नुपर्ने हुन्छ र तपाईँको लागि अर्को तपाईँप्रति आकर्षित र अर्काप्रति, एक अर्काप्रति चाहिँ त्यो देखिएको छ। तपाईँको वैवाहिक जीवनलाई हृदयमा राख्ने प्रयास गर्नुपर्ने हुन्छ। तपाईँले एक अर्काको भावनालाई बुझ्नुपर्ने हुन्छ, प्रेम भावसँग सम्झाउनु पर्ने हुन्छ। र वर्षभरि तपाईँको बाह्रौँ भावमा शनिको उपस्थितिका कारणले व्यक्तिगत जीवन सम्बन्धमा केही कठिनाइ आउन सक्ने भएको कारणले एकअर्कालाई यो प्राप्त समय दिनुभएर तपाईँले समस्याहरूलाई सुनेर एकाअर्कालाई मद्दत गरेर अगाडि बढ्नुभयो भने बल्ल राम्रो केही सुधार हुन सक्ने सम्भावना देखिन्छ। नत्र चाहिँ तपाईँको जीवनमा अत्याधिक बाधाहरू, अवरोधहरू, समस्याहरूको सामना गर्नुपर्ने स्थिति भएका कारणले एकदमै निकै ख्याल गर्नुपर्ने, केयर गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ र एकअर्काप्रतिको स्वभावहरूलाई देखाउनु पर्ने हुन्छ, एकअर्कालाई मद्दत पनि गर्नुपर्ने हुन्छ। र यदि तपाईँ अभावित हुनुहुन्छ भने उहाँहरूको यो वर्षको दोस्रो भागमा जस्तै मई जुनतिर तपाईँको विवाह, प्रेम विवाह हुने योग छ र राम्रो सम्भावना छ। बृहस्पतिको साथको आशीर्वाद तपाईँले विवाह गर्न पाउनुहुन्छ। सधैँ तपाईँको घरमा बस्नेछन्। नवविवाह जोडीहरूका लागि मार्च अप्रेल महिना शुभ रहनेछ। यस समयमा सम्बन्धमा केही रोमान्स हुनेछ। त्यसपछि तपाईँको अगस्त र सेप्टेम्बरको बिचमा चाहिँ प्रकष्ट रूपमा तपाईँको त्यो खुसी चाहिँ प्राप्त गर्ने, कठिनाइलाई समाधान गर्न सक्ने देखिन्छ। तर सम्बन्धमा हावी हुन छोड्नु भएन कि तपाईँ एक दुसरालाई चाहिँ एकदम राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ, नत्र अनेक प्रकारका समस्याहरू, बाधाहरू तपाईँका जीवनमा आइपर्ने विभिन्न कारणहरू देखिएका छन्। यसमा चाहिँ तपाईँले कसरी हुन्छ बुझेर समाधान गरेर राम्रोसँग कुराहरूलाई अवलोकन गरे बुझेर जाँचेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ तपाईँको जीवनमा आउने योगहरू देखिएका छन्। र यो कुरालाई राम्रोसँग बुझ्नुहोला, विचार गर्नुहोला, आत्तिनु हुँदैन, हतारमा आउनु भएन, आवेशमा आउनु भएन। प्रत्येक कुराहरूलाई राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ तपाईँहरूले, नत्र अनेक प्रकारका बाधाहरू पनि आउनेछन् भनेर तपाईँको जीवनमा देखियो। अनि व्यापार गर्दै हुनुहुन्छ भने व्यापारको सिलसिलामा यो वर्ष व्यापारमा उतार चढावहरूले भरिपूर्ण रहनेछ, किनभने केतुले वर्षभरि सप्तम भावमा आफ्नो अवस्था उपस्थित कायम गर्नेछ, जसले गर्दा तपाईँ आफ्नो व्यापारिक साझेदारी एकअर्काप्रति राम्रो सम्बन्ध राख्न असमर्थ हुनेछ। शङ्का अरूलाई व्यापारबाट निर्देशित गर्नेछ। व्यापारको व्यवसायको क्षेत्रमा अलिकति मध्यम प्रभावहरू रहेका छन्। एकअर्काको शङ्काको अवस्था छ। साथमा अवलोकन गर्दा तर्क हुन सक्छ, जसले तपाईँको व्यापार व्यवसायका सम्बन्धमा तपाईँको व्यापार व्यवसायमा अलिकति प्रभाव पार्ने भएका कारणले तपाईँले 1 मे 2024 देवगुरु बृहस्पति तेस्रो घरमा प्रवेश गर्नुहुनेछ। तपाईँको लागि सातौँ घरमा सर्नेछन्, जहाँबाट तपाईँको भाग्य र तपाईँको 11औं घरमा हेर्नेछन्। यो ग्रहहरूसँग रेखा तपाईँको व्यापारको लागि धेरै लाभदायक हुनेछ र विशेष गरेर केही अनुभवी वृद्ध व्यक्तिसँगको सम्पर्कमा आउनुहुनेछ, जसको निरीक्षण तपाईँले आफ्नो फर्मलाई गति दिनुहुनेछ, फलस्वरूप वृद्धि हुनेछ। मार्च, अगस्त र नोभेम्बर, दिसम्बर महिना तपाईँको कुनै कम्पनी उपयुक्त हुनेछ र तपाईँका लागि व्यापार गर्नका लागि कुनै विशेष गरेर इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदिबाट विस्तार रूपमा अगाडि बढ्न सक्ने। यदि तपाईँले सरकारी कुनै कार्यहरूमा सम्हाल्नु भएको छ भने जनवरीदेखि फरवरीसम्म, अप्रेलदेखि जुनसम्म, अगस्तदेखि सेप्टेम्बर सबैभन्दा लाभदायक महिना रहेका छन्। यसमा तपाईँले सरकारी क्षेत्रबाट पनि राम्रो सहयोगहरू प्राप्ति गर्न सक्ने र तपाईँको फर्मको विस्तार मद्दत गर्न सक्ने योगहरू देखिएका छन्। राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरी मीन राशिका लागि धन, कार, बाइक, स्कुटरको बारेमा म घर जग्गा जमिनको बारेमा कुरा गर्छु। उहाँहरूको लागि यो वर्ष खरिदका लागि सम्पत्ति, चल अचल सम्पत्तिका लागि शुभ छ र तपाईँको चौथो घरमा रहेको यस ग्रहले मङ्गल सूर्यको पक्षबाट ठुलो सम्पत्तिहरू खरिद गर्नमा सफल हुन सक्नुहुन्छ भनेर देखिएको छ। तपाईँले घर किन्न, कार किन्न, बाइक किन्न, स्कुटर किन्न, सम्पत्ति जोड्न आर्थिक फाइदाहरू पनि प्रदान गर्नेछ। जे होस् जनवरी, मार्च, जुनदेखि जुलाई, अक्टोबर, नोभेम्बर महिनाहरू सम्पत्ति खरिद बिक्री गर्न, बेच्न, किन्न तपाईँको लागि एकदमै राम्रो, बिक्रीको लागि अत्यन्त उत्कृष्ट कार बाइकहरू किन्न सक्नुहुन्छ भनेर देखिन्छ। जनवरी, अप्रेल, जुन, नोभेम्बर महिना तपाईँको लागि उपयुक्त मानिएको छ। जीवनमा बचतको लागि लिएर मीन राशिलाई हेर्ने हो भने एकदमै बलियो योगहरू रहेको छ। वर्षभरि शनि तपाईँको बाह्रौँ भावमा छन्, खर्च त गराउँछन्, खर्चको योग बनाएका छन्। वहीँ तपाईँको लागि अर्को खुसीको कुरा तपाईँको फेरि जुन तपाईँले खुसी वा नचाहेर गर्नुपर्ने शनिको कारणले देखिन्छ। खर्चको दबाब चाहिँ शनिले दिनेछन्, तर बृहस्पतिले तपाईँलाई एकदम बचत गर्नेछन्। बृहस्पति देवगुरु तपाईँको दोस्रो घरमा रहेर मे 1 तारिकसम्ममा पैसा बचत गर्ने, जम्मा गर्ने, मद्दत गर्नेछन् र 1 तारिकबाट फेरि तपाईँको लागि तेस्रो घरमा पराक्रम भावमा रहनेछन्। मङ्गल ग्रह उच्च फरवरी मार्चको बिचमा तपाईँको 11औं घरमा रहनेछ। Share market, online market, digital market, IPO, NGO विभिन्न क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने बृहस्पतिले तपाईँलाई समाधिमा आर्थिक रूपमा लाभदायक अवधि आयोजनाहरू बनाउन सक्ने, सफल बन्न सक्ने, तपाईँले यसबाट महत्त्वपूर्ण आर्थिक पुरस्कारहरू प्राप्त गर्न सक्ने। फरवरी सूर्य तपाईको यस राशिमा प्रवेश गर्ने भएका कारणले सरकारी क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने बृहस्पतिले तपाईको 1 मे तेस्रो घरमा प्रवेश गर्नेछन् र 7औं 9औं 11औं घरलाई पुनः रूपमा दृष्टि दिनेछन्, जसका कारणले जुनदेखि जुलाईसम्म मेष राशिमा तपाईको लागि यो दोस्रो घरमा पार गर्दा मीन राशिका व्यक्तिहरूलाई अनुकूल आर्थिक स्थिति प्रदान गर्दै र ठुलो धनराशि बचत गर्नमा र कमाउनमा सफल बन्न सक्नुहुन्छ भनेर देखिएको छ। र तपाईको अक्टोबर अन्त्य दिसम्बर अन्त्यका लागि बीचमा कुनै ठुलो लगानी गर्नबाट पनि तपाईको लागि घाटा हुन सक्छ, त्यसमा विचार गर्नुहोला। र स्वास्थ्यको विषयको कुरा गर्दा अब धनु राशि हामीले यसै गरी मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा वर्षभरि राहु तपाईको लग्नमा, केतु सप्तम स्थानमा स्वास्थ्यको लागि फाइदाजनक हुने छैन। स्वास्थ्य एकदमै खराब देखिएको छ, स्वास्थ्यलाई हानिकारक गर्न सक्छ। अनेक प्रकारका शारीरिक रोगबाट बच्न विभिन्न उपायहरू अपनाउनु पर्छ। ज्योतिष उपायहरू पनि म भन्छु तपाईँलाई। आँखाको समस्या शनिले 12औं भावमा रहनेछ। आँखाको समस्या, खुट्टाको समस्या, कुर्कुच्चाको समस्या, चोटपटक लाग्ने, एक्सिडेन्ट हुने, आँखा दुख्ने, आँखा पाक्ने, आँखाबाट पानीको एकदम बग्ने, विशेष गरी अप्रेल महिना तपाईँको बिचमा चाहिँ स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। स्वास्थ्य बिग्रन सक्छ, थप कठिनाइहरूको सामना गर्नुपर्ने हुन्छ। यो वर्ष तपाईँको आफ्नो दैनिक दिनचर्यामा सही सन्तुलन ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, किनकि तपाईँको लागि राहुको उपस्थितिका कारणले तपाईँको केही उच्च स्तरसम्ममा तपाईँको स्वास्थ्यप्रति लापरवाही हुने, बाध्य हुने तपाईँको लागि, जसका कारणले स्वास्थ्य हानि पुग्न सक्ने, तपाईँको सुरक्षित स्वास्थ्य चाहनुहुन्छ भने उत्कृष्ट बानीहरू अपनाउनु पर्छ र दिनचर्याको पनि आफूले राम्रो बनाउनु पर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ, पौष्टिक खानेकुराहरू उपयोगहरू गर्नुहोला, ध्यान, योगा, शारीरिक क्रियाकलाप जारी राख्नुहोला। यसले तपाईँको स्वास्थ्यमा चाहिँ सुधार, राम्रो फलहरू, राम्रो प्रतिहरू बनाउन सक्छ र स्वास्थ्यको चाहिँ अलिकति खराब छ, यहाँहरूले ख्याल गर्नुपर्ने अवस्था देखिएको छ मीन राशिलाई। र मीन राशिको लकी नम्बर 3 र 7 रहेको छ 2024मा र तपाईँको लागि पूर्ण योगफल 8 रहेको छ। भविष्यवाणी अनुसार मीन राशिका व्यक्तिहरूलाई यो वर्ष आवश्यक कृतिक केही लाभदायक नै छ। आर्थिक हिसाबले आम्दानीभन्दा खर्च अलिकति दुवै देखिएको छ, खर्च पनि आम्दानी पनि। शारीरिक रूपमा ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा वर्षमा लाभदायक नै रहनेछ। व्यक्तिगत जीवनमा उतार चढाव आउँछ। व्यवसाय र रोज जागिरीमा मेहनत गरेर सफलता मिल्ने योगहरू छन्। र तपाईँको लागि यदि कुनै स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने मीन राशिका व्यक्तिहरूले बुधबार साँझ मन्दिरमा कालो तिल दान गरिदिने, बिहिबारको दिनमा आफ्नो चोरी औँलामा तपाईँले उच्च गुणवत्ताको पुखराजहरू सुनको औँठीमा धारण गर्ने भाग्यशाली हुन्छ। तपाईँले देवगुरु बृहस्पतिको बीज मन्त्र जप गर्ने, हरेक शनिबार साँझ पिपलको रुखमुनि तोरीको तेलको दियो बालिदिने, यसले चाहिँ तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। मीन राशिलाई जागिर, पेसा, जीवनशैली, पैसा अनुकूल समय देखिएको छ र भाग्यमा र आर्थिक क्षेत्रमा सुधार हुन्छ र यसै गरी स्वास्थ्यको विषय कमजोर छ 2024लाई। मीन राशिको जीवनसाथीको बारेमा वृष, कन्या, कर्कट, मीन राशिका व्यक्तिहरू उपयुक्त हुनेछन्। र माया कुन राशिसँग हुन्छ भन्दा मीन र कुम्भसँग। र मीन राशिका मानिसहरूका शत्रुहरू मकर, सिंह, तुला र मीनका व्यक्तिहरू पनि शत्रु हुन्छन्। र यी कुराहरू विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। यहाँहरूको 2024 सुख शान्तिसँग बितोस्। मैले यो महत्त्वपूर्ण भविष्यहरू यहाँहरूको बिचमा लिएर उपस्थित भएको थिएँ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय।